यो चाहिँ कसरी भयो? यो सुनौँ न, आन्दोलनमा जानुभयो त्यस पछाडि?
यो चाहिँ भन्नु अलिक गाह्रो छ हौ, न पुलिसहरू पनि देखा परेन, केही पनि भएन। एक्कासी फायरिङ भयो, बुलेटै बुलेट निस्किँदाखेरि मात्रै थाहा भयो क्या।
हजुर, भन्नुहोस् 23 गते कि 24 गते?
30 गते सुरु दिने।
कहाँनिर, नगरपालिकामै?
अँ, दमक नगरपालिका।
जस्तो त्यो गोलीहरू देखाउँदै हुन्थ्यो नि, कता छ त्यो ल्याइदिनु त। जस्तो उहाँलाई चाहिँ बुलेट 5वटा निकाल्नु भयो, अरू भित्र त छैन नि अहिले?
छैन अहिले त।
अहिले त्यस्तो दुख्ने पोल्ने के हुन्छ हुँदैन?
अँ, दुख्ने चाहिँ हुन्छ, छाती बेला बेला दुख्छ, अलिक टाढो यात्रा गर्नु सकिँदैन हिँडेर पनि, अनि हिँड्यो भने पनि त्यही वरिपरि।
जस्तो उहाँलाई चाहिँ यहाँ बट्टामा हालेर राख्नु भएको रहेछ, यो चाहिँ के सजाएर राख्नु भएको पछि?
यो अब डक्टरहरूले दिनु हुँदाखेरि नै यसरी दिनुभयो।
हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 स्यालडाङ्गीको एउटा गाउँमा छौँ र दमकबाट करिब हामी 40-50 किलोमिटरको यात्रा पछाडि यो चर्को घाममा जेनजी आन्दोलनमा घाइते हुनुभएका परिवारहरू खोज्दै आज यो स्यालडाङ्गीको एउटा विकट बस्तीको एउटा यो के समाज हो होइन, यो समाज तपाईँहरूको के जाति अरे? ल, यो विकट बस्तीको एकजना सन्थालको परिवारमा आएका छौँ र यो आउनुको कारण छ दर्शकबिन, हामीसँग एनिमल नेपालबाट चाहिँ केही सहयोग लिएर चाहिँ यस्ता जेनजी घाइतेहरूलाई उद्धार गर्दै र उहाँलाई सानो सहयोग गर्ने एउटा भावना बोकेर आउनुभएको छ र हामीले अहिलेसम्म दमकका विभिन्न घाइतेहरूलाई सहयोग गर्दै अहिले यहाँ हामी गौरीगञ्ज गाउँपालिकाको यस ठाउँमा लगभग निकै लामो एउटा कठिन यात्रा पनि गरेर आयौँ। हामीले पनि होइन एउटा घामको एउटा अप्ठ्यारो बाटोहरूको सामना गर्दै यहाँसम्म आएका छौँ र कारण भनेको जेनजी आन्दोलनले देशमा केही परिवर्तनको माग राखेर आन्दोलन गर्यो। त्यस पछाडि उहाँहरूलाई यो सरकारले जुन किसिमको एउटा हेर्नुपर्ने त्यो हेरेन, एउटा व्यक्तिहरू उत्रिरहनु परेको छ होइन। तपाईँ हामी जसरी चाहिँ उहाँलाई समाज सेवा गर्नको लागि खोज्दै र यसरी भौतार्दै हिँडिरहेको अवस्थामा राज्यले गर्नुपर्ने काम आज एउटा सर्वसाधारण नागरिकले र हामीले गरिरहनु परेको पनि छ, यहाँहरूलाई पनि देखाइरहेका छौँ। र दमकका विभिन्न ठाउँमा हामीले गरिसके पछाडि यहाँनिर एकजना विक्रम ताजपुरिया सरले चाहिँ यहाँनिर छ, त्यहाँ पनि जानुहोस् भनिसके पछाडि आज हामी यहाँ आएका छौँ र बाँकी कुरा यथार्थमा उहाँले भन्नुहुनेछ के भयो कस्तो भयो। र मसँग केही पैसाहरू छ, यो पैसा हामीलाई एनिमल नेपालले उपलब्ध गराउनु भएको छ। सहयोग सानो होला तर यसले हामीले सहयोग साथै उहाँलाई चाहिँ भेटौँ, के कस्तो अवस्था छ, उहाँहरूका मागहरू के छन्, गुनासाहरू के छन्, के भन्नुहुन्छ यो राज्य सरकारप्रति के भन्नुहुन्छ र अहिलेको सरकारप्रति के अपेक्षा गर्नुहुन्छ भनेर केही कुराकानी गर्नेछौँ। बाँकी उहाँबाटै सुनौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सागर हेम्ब्रम।
सागर हेम्ब्रम।
हजुर,
जस्तो यति टाढा होइन, जस्तो हामीलाई नै आउन यहाँनिर लगभग 1-1.5 घन्टा चाहिँ त्यो दक्षिण दमकबाट दक्षिण खोज्दै खोज्दै आउँदा 1-1.5 घन्टा लाग्यो। तपाईँ यहाँबाट कसरी पुग्नु त्यो आन्दोलनमा?
म दमकमै बसेर पढ्थेँ। अब यहाँनिर पढ्ने ठाउँहरू पनि अलिक सुविधा छैन। अब यस्तो पढ्नुको लागि बाहिर जानुपर्छ गाउँदेखि, सुविधा हुँदाखेरि यहीँ पढिन्थ्यो। त्यो पढ्नु भनेर हिँडेको। अनि दमकमा अब न अब राम्रो यता गाउँठाउँमा न राम्रो बाटोघाटोहरू छ, अब पढाइहरूको पनि अलिकति विकटै छ, त्यति साह्रो।
के पढ्नुहुन्थ्यो दमकमा?
Korean language.
भने पछाडि दमकमा कोठा लिएर चाहिँ कोरियन भाषा पढिरहनु भएको थियो।
हजुर,
अनि आन्दोलनमा चाहिँ कसरी पुग्नुभयो भाषा पढ्न छोडेर?
होइन, मेरो ल्याङ्ग्वेज भनेको बिहानको टाइमको हो।
हजुर।
बिहान पढेर दिउँसो 10-11 बजीतिर मान्छेहरू सबै हिँड्दै थिए आन्दोलनको लागि। अनि त्यसमै अब आफ्नै लागि अलिकति सुविधाको भनेर हिँडेको।
हजुर।
अब यस्तो नेताहरू अब केपी ओलीहरू हुनुहुन्छ, अब यस्तो भ्रष्टाचारीहरू नेताहरू हुनुहुन्छ, अनि अलिकति विरुद्ध अब सञ्चालनहरू जस्तै फेसबुकहरू सबै बन्द गरेपछि अब चाहियो नि त सुविधा, किन कसो, त्यसकै लागि।
जस्तो फेसबुक बन्द भयो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र राम्रो काम केही गर्नु भएन आज होइन। तपाईँ कति वर्ष पुग्नु भन्यो त?
म 20।
20 वर्ष।
हजुर।
20 वर्षमै विदेश जाने सपना बुन्नुभयो।
अँ, अब गाउँठाउँमा केही छैन। अब नेपालमै हुँदाखेरि त नेपालमै गरिन्थ्यो नि त, अब छैन, अब कमाउनुको लागि बाहिरै जानुपर्छ, त्यसकै लागि।
हजुर।
अनि
कति भएको थियो तपाईँ त्यहाँ पढ्न थाल्नुभएको?
म 1.5 महिना जस्तो भर्खर भर्खरै गएको थिएँ।
अब मान्छे हिँड्न थाले पछाडि तपाईँ पनि आन्दोलनमा जानुभयो, तर जस्तो तपाईँको त देखाउँ त गोली लागेको छ उहाँलाई चाहिँ होइन, विभिन्न एउटा यो अवस्था पनि छ उहाँको छातीभरि यहाँ देख्नुहुन्छ है, कोरेर यसरी गोली लागेर चाहिँ होइन। यो चाहिँ कसरी भयो? यो सुनौँ न, आन्दोलनमा जानुभयो त्यस पछाडि?
यो चाहिँ भन्नु अलिक गाह्रो छ हौ, न पुलिसहरू पनि देखा परेन, केही पनि भएन। एक्कासी फायरिङ भयो, बुलेटै बुलेट निस्किँदाखेरि मात्रै थाहा भयो क्या।
हजुर। भन्नुहोस् 23 गते कि 24 गते?
30 गते सुरु दिने।
कहाँनिर, नगरपालिकामै?
अँ, दमक नगरपालिका, लगभग 1:30 बजीको कुरा हो,
पुलिसले हाने कि कसले हानेको थाहा नै छैन।
थाहै छैन। एकैचोटि फायरिङ भयो, बुलेट निस्किँदाखेरि मात्रै थाहा भयो, बुलेटै बुलेट भएर।
अनि त्यस पछाडि के भयो?
त्यसपछि बिहोस भयो, दाईहरूले हस्पिटल दमकको पुऱ्याउनु भयो, त्यो हस्पिटल पनि थाहा छैन। त्यहाँ चेकअप गर्दा अलिक साह्रै देखाएर बिएमसी जानु भन्नुभयो। अनि बिएमसी गएर बिएमसीमा चेकअप सेकअपहरू गऱ्यो, बुलेटहरू 5वटा निकाल्यो।
जस्तो त्यो गोलीहरू देखाउँदै हुन्थ्यो नि, कता छ
गोली
त्यो ल्याइदिनु त। जस्तो उहाँलाई चाहिँ बुलेट 5वटा निकाल्नु भयो, अरू भित्र त छैन नि अहिले।
हजुर छैन अहिले त।
अहिले त्यस्तो दुख्ने पोल्ने के हुन्छ हुँदैन?
दुख्ने चाहिँ हुन्छ, छाती बेला बेला दुख्छ, अलिक टाढो यात्रा गर्नु सकिँदैन हिँडेर पनि, अनि हिँड्यो भने पनि त्यही वरिपरि।
जस्तो उहाँलाई चाहिँ यहाँ बट्टामा हालेर राख्नु भएको रहेछ, यो चाहिँ के सजाएर राख्नु भएको पछि?
यो अब डक्टरहरूले दिनुहुँदाखेरि नै यसरी दिनुभएको।
ए ए ए
अब चिनो पनि भनौँ एउटा जेन्जी भनेर।
कतिवटा छ? चारवटा रहेछ होइन।
5वटा थियो, एउटा चाहिँ हस्पिटलमै झऱ्यो, वहीँ डक्टरहरूले नै भन्नुभयो।
जस्तो अनि उपचार गर्दाखेरिको खर्चहरू अहिले कसरी उ गरिरहनु भएको छ यो?
उपचारको खर्चहरू चाहिँ सबै त्यही बिएमसीको दुर्गा प्रसाईं भन्ने के भन्ने सर भनौँ न, सरले गर्नुभयो। अरू त सबै ठिकै छ, उहाँले सबै भएन।
उहाँले निःशुल्क 1 रुपियाँ लिनु भएन, कस्तो लाग्छ दुर्गा प्रसाईं?
अब ठिकै व्यक्ति हुनुहुन्छ, यत्रो सबै जेन्जीहरूलाई अब फ्री गरिदिनु भयो बिएमसी भन्ने जस्तो अब ठुलो हस्पिटलमा उहाँले राम्रो गर्नुभयो सर सहयोग जेन्जीहरूलाई।
जस्तो नेताहरूमा नि केपी शर्मा ओली अन्य देश नेताहरू छन् होइन, तपाईँहरूलाई चाहिँ मनपर्ने नेता कोही छ तपाईँलाई?
भनौँ भने बालेन शाह हुनुहुन्छ, हर्क साम्पाङ, उहाँहरूको चाहिँ काम अलिक राम्रै छ। मलाई चाहिँ उहाँहरू चाहिँ लाग्छ, अरू चाहिँ अलिक भन्नु गाह्रो छ, अलिक गाह्रै छ, त्यस्तो नराम्रो पनि भन्नु मिलेन।
राम्रो लाग्दैन। आन्दोलनमा चाहिँ कसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर होमिनु भयो तपाईँहरू?
अब अरूको चाहिँ कुनै मेरो सोचमा चाहिँ अब बालेन शाह भए राम्रो हुन्थ्यो भन्ने थियो। उहाँले अब मेयर भएरै अब काठमाडौँमा यत्रो गर्नुभएको छ, अब प्रधानमन्त्री भएको भए त गर्नुहुन्थ्यो होला सायद।
हजुर ठिक छ। जस्तो यति धेरै गोली खानुभयो, एउटा पीडा त छुट्टै बिहोर्नु भयो होइन, अब तपाईँ पढ्ने मान्छे अहिले क्लास पनि छोड्नुभयो होला?
भन्दा अब फेरि जानुपर्ने छ, तर अब जाने अवस्था अलिक छैन।
अवस्थै छैन। जस्तो यति धेरै त्याग एउटा तपाईँको होइन गयो नि त, समय पनि गयो, एउटा पीडा भयो, यो गोली खानु पऱ्यो, यति सबै गरेर अब नयाँ को प्रधानमन्त्री भयो थाहा छ तपाईँलाई? प्रधानमन्त्री को भएको छ अहिले?
सुशीला कार्की
सुशीला कार्की। कस्तो लाग्छ, खुसी हुनुहुन्छ उहाँ प्रधानमन्त्री हुँदा?
खुसी त के भन्नु छैन,
छैन।
अब अलिकति हुनुपर्छ नि त अहिलेको जेनेरेसनमा अलिक यङ, अब उहाँनिरको त अब उमेर पनि अलिक कटिसक्यो, अब देशलाई अलिकति उच्च बनाउने भए हुन्थ्यो।
ल ठिक छ। अहिले चाहिँ हामीसँग होइन एनिमल नेपाल भन्ने एकजना संस्थाबाट र हामी मिलेर चाहिँ तपाईँलाई पैसा सहयोगभन्दा पनि भेटघाट गरौँ, अवस्था के छ बुझौँ भनेर चाहिँ केही सहयोग पनि लिएर आएका छौँ। र हामीसँग सर म्याम पनि हुनुहुन्छ। सर म्याम आउनुहोस् त। दर्शकबिन उहाँले धेरै कुरा भनिसक्नु भएको छ होइन, यो देशको भएको भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध चाहिँ एउटा सोसल ब्यान भइसके पछाडि एउटा विदेश जाने सपना बोकेर कन्सल्टेन्सीमा धाइरहेको युवा र यहाँदेखिको यो बाटोमा अब प्रधानमन्त्रीज्यूहरू चाहिँ यही बाटो आउने हो भने होइन उहाँहरूको अवस्था के हुन्छ, हामी जस्तो मान्छेको त अहिले यो दुहालत भइसकेको छ र यो बाटो आउने मात्रै यति समस्या छ। यस्तो ठाउँबाट एउटा दमकको सहरमा गएर सङ्घर्ष गर्दै पढिरहेका यस्ता व्यक्ति त कति छन् कति छन् होइन। उहाँको एउटा यो अवस्था हेर्नु, एउटा दुःख गरेर यसरी उहाँहरूको यसरी होइन यस्तो बुढा बाआमाको परिश्रममा एउटा पढिरहेको व्यक्ति आज बिना सिद्धि राज्यको गोली खाएर पनि बाँचिरहनु परेको छ होइन। अब उहाँहरू यति गरिसके पछाडि त राज्य सरकारले अझ औषधिको कुराहरू त्यो निःशुल्क भनिरहेछ, अहिलेसम्म कुनै सरकारी निकायबाट अथवा कुनै सङ्घ संस्थाबाट सहयोग आएको छैन?
छैन, अहिले पनि यही तपाईँहरूले हो, उहाँ विक्रम राजवंशी ताजपुरिया सरले फोन गर्नुभएको थियो र फर्स्ट त तपाईँहरू नै हो, अब यतिको गरिदिनु भयो।
छैन,
योभन्दा अगाडि चाहिँ फोन सोनहरू यस्तो आएको छैन, केही कुरा
कोही थिएन। जस्तो यो हामीले रहरले बनाएको छैनौँ होइन, धेरै कुरा बनाएको छौँ, धेरै ठाउँमा बोलेका पनि छौँ। जस्तो हाम्रो कुरा भनेको होइन, अब यो सरकारमा आइसके पछाडि जस्तो काठमाडौँ केन्द्रित भयो, केही मान्छेहरूलाई गएर हस्पिटलमा भेटियो, उहाँहरूलाई सहयोग भयो, तर उहाँ जस्ता देशव्यापी रूपमा आन्दोलनमा लडेर चाहिँ आज भरे के खाने भोलि के गर्ने भनेर चाहिँ एउटा जीवन मृत्युसँग लडेर धेरैजना हुनुहुन्छ र उहाँहरूलाई पनि हेरिनुपर्छ होइन। उहाँहरूकै कारणले उहाँहरूकै योगदानबाट तपाईँहरू आज त्यो ठाउँमा पुग्नु भएको छ र राज्य सरकारले र सम्बन्धित निकायहरूले चाहिँ उहाँहरूलाई व्यवस्था गर्नु हुँदैन भन्ने पनि हो। र हामी सुरुमा यो पैसा दिन्छौँ, अब समय पनि धेरै नै ढिला भएको छ, हामी पनि पुग्नुपर्नेछ, सरहरू पनि विराटनगर जानुपर्नेछ। सर केही भन्नुहुन्छ कि दिनु अगाडि?
अब हामीले धेरै ठुलो सहयोग त गर्न सक्दैनौँ होइन।
हजुरको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ प्रवेश पाण्डे। यो एनिमल नेपाल को तर्फबाट जुन प्राप्त रकम छ त्यो चाहिँ हामीले जेएनजीका घाइतेहरूलाई कतिसम्म पुग्छ होइन, कतिसम्म गर्न सकिन्छ त्यो किसिमले हामीले सहयोग गर्दै आएका छौँ। र अब फेरि पनि प्राप्त रकमले अन्य घाइतेहरूसम्म पुगेर हामीले उहाँहरूलाई कुन किसिमको सहयोग गर्न सकिन्छ त्यो गर्ने बाचा गर्दछौँ। र अहिलेको जुन सुशीला कार्कीको चाहिँ प्रधानमन्त्रीले चाहिँ जेनजीहरूको माग पुरा गरोस्, जस्तो यस्तो पिछडिएको ठाउँमा उहाँहरूले चाहिँ भोलिको भविष्य राम्रो होस्। उहाँको बुवा पनि चाहिँ विदेशमा दुःख गरिरहनु भएको छ र उहाँले पनि यहाँ रोजगार नपाएको कारणले गर्दाखेरि यो आन्दोलनबाट देशमा केही भइहाल्छ कि भनेर आन्दोलनमा होमिनु भएको छ र उहाँ घाइते हुनुभएको छ। यस्तो चाहिँ साथीहरूलाई, यस्तो जेनजी युवाहरूलाई चाहिँ देशमै रोजगार र उपलब्ध होस् र संविधान पनि अहिले संशोधन होस् र कार्यकारी प्रधानमन्त्रीको चुनाव होस्, त्यसका लागि संविधानका धारा निलम्बन गर्नुपर्छ कि अन्य कुराहरू गरेर हुन्छ र जेनजीको मागलाई चाहिँ सशक्त ढङ्गले उठाइदियोस् भन्ने चाहन्छु। र यो सहयोग चाहिँ हाम्रो धेरै ठुलो छैन, त्यही पनि अब यो चाडबाडको बेलामा होइन।
हुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब धन्यवाद, त्यतिको सहयोग गरिदिनु भयो। उहाँहरू बाहेक अगाडि अब यस्तो कसैले पनि गर्नुभएको थिएन। उहाँहरूले सकेसम्म सहयोग गर्नुभयो, खुसी लाग्यो।
खुसी लाग्यो। को हुनुहुन्छ तपाईँको घरमा? बुवा मम्मी को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, दिदी, हजुरबुवा, ठुलो बुवा, बाबा बाहिर हुनुहुन्छ।
बाबा बाहिर हुनुहुन्छ।
हजुर।
ल ठिक छ दर्शकबिन, एकचोटि यो घर वरिपरि देखाऊँ। र हामी पनि जेनजी नै हो, जेनजीलाई यसरी सहयोग गर्न पाउँदा र समर्थन गर्न पाउँदा हामी उत्साहित पनि छौँ। र कारण के छ भने यो देशमा हैन राज्य सरकारले त पहिला पनि गरेको थिएन, अहिले पनि गर्दैन भन्ने हामीलाई त्यो लागिसक्यो, निराशाबाट जागिसकेको छ। र यो भिडियो हेर्ने सम्पूर्णले यस्ता पीडित उहाँ त एउटा सामान्य हुनुहुन्छ, यस्ता धेरै छन्। बिएनसीमा मात्र हामीले लगभग 15-20 जनाको चाहिँ रिपोर्टिङ गरेका छौँ। उहाँहरूको अवस्था कसैको खुट्टा छैन, कसैको हात छैन, धेरैजना हुनुहुन्छ। तपाईँहरू पनि यसरी सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सम्पूर्ण सम्बन्धित निकाय र देश विदेशमा रहनुभएका सहयोगी मन भएका व्यक्तिहरू समक्ष पुर्याइदिनु होला। आज एनिमल्स नेपालले थोरै बहुत जति सहयोग गर्नुभएको छ, यो सहयोगभन्दा पनि उहाँहरूको त्यति टाढाबाट आएर र उहाँहरूसँगै हामी पनि जोडेर यहाँसम्म आएर होइन एउटा भेट्नु एउटा ठुलो कुरा जस्तो लाग्छ। उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ, उहाँहरूप्रति यो संस्थालाई हामी धेरै धेरै धन्यवाद पनि व्यक्त गर्छौँ। र यति विकट ठाउँबाट एउटा सन्ताल बस्तीबाट होइन एउटा युवाहरू चाहिँ एउटा 20 वर्षे बालकहरू पढ्ने बेलामा चाहिँ राज्य सरकारको गोली खान, छातीमा गोली खाएर पनि बाँच्नुपर्ने अवस्था छ। यस्तो अवस्था भोलिको दिनमा सिर्जना नहोस् र राज्य सरकारले उहाँ जस्ता व्यक्तिहरू खोजेर सम्मान गरोस् र उहाँहरूलाई आर्थिक सहयोग गरोस् भन्ने हामी कामना गर्दै, कोही हुनुहुन्छ भने यो भिडियो हेर्दाखेरि तपाईँहरूको आसपासमा चाहिँ यस्ता घाइतेहरू कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क पनि गर्न अनुरोध गर्न चाहन्छौँ। हस् त, धन्यवाद।